वन तथा पर्यावरण मन्त्री गीता चौधरीले विदेशबाट अरबैको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा मन्त्री चौधरीले स्वदेशमा नै मल कारखाना वा अन्य कुनै विकल्प सृजना गरेर भए पनि विदेशबाट अरबैको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको हो। नेपालमा नै पर्याप्त मल उत्पादन गर्न सके मल खरिदका लागि छुट्याइने अरबै रकम कृषि क्षेत्रको विकासमा उपयोग गर्न सकिने उहाँको भनाइरहेको छ। मन्त्री चौधरीले रासायनिक मलको आयातमा मात्रै मन्त्रालयले झन्डै 50% बजेट खर्च हुने गरेको उल्लेख गर्नुभयो। उहाँले कृषि पेसालाई मर्यादित र आकर्षक बनाउन नीतिगत सुधारका लागि मन्त्रालय अघि बढेको जानकारी दिनुभयो। कृषि क्षेत्रलाई प्रविधि मन्त्री बनाउने, किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने लगायतका विषयमा आफू गम्भीर रहेको उहाँले बताउनुभयो। उहाँले कृषकलाई राज्यको उचित सहजीकरण गर्न सके राम्रो उत्पादन र सहज रूपमा बजारसँग जोड्न सकिने धारणा राख्नुभयो।
मलको विकल्प साँच्चीकै खोज्नुपर्छ, यस अर्थमा खोज्नुपर्छ कि जुन हामीले 50-60 अर्ब चाहिँ हामीले मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि गर्न सक्छौँ, जसले चाहिँ किसानको चाहिँ तपाईँको बिक्री वितरणमा सहजीकरण गर्न सक्ला, किसानलाई चाहिँ मूल्य दिन सक्ला। किसानको लागि जस्तै हामीले मूल्य निर्धारण गर्छौँ तर हामीसँग किन्ने मेकानिजम छैन, उद्योगसँग छ, उद्योग मन्त्रालयसँग छ, सभापतिज्यूलाई पनि हजुरलाई पनि थाहा होला होइन। कस्तो छ भने इन्टरकनेक्टेड कुराहरू पनि हामीले कतिपय अवस्था स्रोतको अभावमा काम गर्न सकिरहेको छैनौँ। त्यसका निमित्त तपाईँ हामी पनि एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले यो ठाउँमा आउँदाखेरि सबैजना जनताले केही न केही एक्सपेक्टेसन गरेको छ। हामीले पुलको काम गर्नुपर्छ। सरकारले राम्रो काम गरिराखेको छ भने त्यसलाई चाहिँ जनता समक्ष पुर्याउने काम पनि गर्नुपर्छ। जनताको समस्या चाहिँ सरकार समक्ष पुर्याउने पुल हो तपाईँ हामी भनेको। त्यो पुलमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ इन्फर्मेसन मिस हुन्छन् क्या, त्यो मिसइन्फर्मेसनले चाहिँ यति धेरै डिजास्टर क्रिएट गर्छ कि सरकार र जनता बिच चाहिँ मनमुटाव क्रिएट गर्छ। यो मनमुटाव क्रिएट नगरौँ, हामी जनतालाई चाहिँ सहजीकरण गर्ने काम गऱ्यो भने सायद हामी कृषि क्षेत्रमा अझै फड्को मार्न सक्छौँ। धेरै किसानहरू हजुरको त्यो इन्फर्मेसन नपाएर, सूचना नपाएर अथवा मजाले त्यसको चाहिँ गाइडेन्स नपाएर चाहिँ उहाँहरूले राम्रो उत्पादन गर्न सकिराख्नु भएको छैन, बजारको मूल्य पाउन सकिराख्नु छ, बजारसँग जोड्न सकिराख्नु भएको छैन। त्यो भने कहीँ कतै चाहिँ त्यो हाम्रो इन्फर्मेसन सूचनाको लागि पनि हो कि जस्तो लाग्छ। त्यसैले कृषि मन्त्रालयले यसपटक अर्को पनि पोलिसी डिस्पाचर सँगसँगै हामीले प्रविधिलाई चाहिँ अपडेट गर्दैछौँ। किसानको सूचीकरण गर्ने कुरामा पनि प्रविधिलाई अपडेट गर्दैछौँ, सबै कुरामा चाहिँ प्रविधिलाई अपडेट गर्दैछौँ। हामीले प्राङ्गारिकमा काम गर्छौँ भन्छौँ, तर साँच्चीकै तपाईँ हामी चाहिँ अब स्टार्ट गरौँ न त प्राङ्गारिकमा कसरी काम गर्ने भन्ने कुरामा त्यसको सोल्युसन सहित मलाई दिनुभयो भने त्यसमा पनि म अगाडि बढ्न सक्छु। र अर्को कुरा चाहिँ अनियमितताको कुरा छ, अन्य कुरा छ। अनियमितताको कुरा चाहिँ यदि कहीँ कतै तपाईँहरूले पाइहाल्नुभयो, फ्याक्ट छ, तपाईँहरूसँग एभिडेन्स छ भने कृषि मन्त्रालय कहीँ चुक्दैन। त्यस्तो मान्छेहरूलाई हामीले कारवाही गर्नुपर्छ कि अथवा त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउनुपर्छ, त्यसको लागि जहिले पनि म मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालय तर्फबाट हामी सहजीकरण गर्न तयार छौँ।
बैठकमा समिति सदस्यहरूले कृषि उत्पादनहरूको बजारीकरणका क्रममा कृषकहरू मारमा पर्ने गरेको भन्दै बिचौलियाको हस्तक्षेपलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका थिए। साथै उनीहरूले रासायनिक भन्दा प्राङ्गारिक मलको प्रयोगलाई बढुवा दिनै लानुपर्ने समेत बताएका छन्।